हेर्नुहोस् है त, यो हो एउटा जुल थिप सर्किट। अब यस सर्किटलाई राम्रोसँग हेर्नुहोस्। यस सर्किटमा एउटा ब्याट्री छ, त्यस्तै एउटा ट्रान्जिस्टर, एउटा रेजिस्टर र एउटा सेन्टर ट्याप भएको इन्डक्टर प्रयोग भएको छ। अहिले यो सर्किट चालु अवस्थामा छ। यस चालु सर्किटमा भएको इन्डक्टरमा भने चेन्ज भएको म्याग्नेटिक फिल्ड बनिराखेको छ। यदि एउटा चेन्ज भइराखेको म्याग्नेटिक फिल्डले कुनै कन्डक्टरलाई काट्छ भने इएमएफ प्रड्युस हुन्छ। यस इन्डक्टरको नजिकै एउटा अर्को इन्डक्टर जसमा एउटा एलइडी जोडिएको छ। अब यी दुईटा इन्डक्टरलाई हामी नजिक लान्छौँ भने हेर्नुहोस्, यहाँ एलइडी बलिसक्यो। यस सर्किट हेर्दा हामीले अनुमान लगाइसक्यौँ एउटा वायरलेस चार्जरले यसै तरिकाले काम गर्दो रहेछ। यस सर्किटलाई गहिरेर बुझ्ने हो भने एउटा ट्रान्जिस्टरले कसरी स्विचिङ गर्छ, एउटा रेजिस्टरले कहाँ कसरी अवरोध गर्छ इत्यादि यसमा धेरै कुरा जान्न र सिक्न पाइन्छ। त्यसैले यदि हामी यस सर्किटलाई एक्सप्लेन गर्न सक्छौँ भने हामीले केही विद्वता हासिल त अवश्य नै गर्छौँ। त्यसैले आउनुहोस् अब यस सर्किटलाई एक्सप्लेन गरौँ र केही विद्वता हासिल गर्ने कोसिस गरौँ। सबैभन्दा पहिले हामी समयलाई बुझौँ। एक मिनट हामीलाई अन्दाज छ, त्यसलाई हामी 60 भागमा विभाजन गर्छौँ भने एक सेकेन्ड हुन्छ। यही एक सेकेन्डलाई हामीले 30,000 भागमा विभाजन गर्छौँ भने 33.33 माइक्रो सेकेन्ड हुन आउँछ। अब यसपछि आउने भिडियोको ड्युरेसन भनेको 33.33 माइक्रो सेकेन्डको हो। सुन्दा अचम्म लाग्छ तर वास्तविकता यही हो, किनकि यो सर्किट एक सेकेन्डमा 30,000 चोटि अन अफ हुने गर्दछ। सबैभन्दा पहिले यो जुन सर्किट छ यस सर्किटको जस्ता तस्तै डायग्राम बनाऊ। अब हामीले यस इन्डक्टरमा हेर्दाखेरि तीनवटा तार निस्किएको देख्न सक्छौँ। बीचको यो सेन्टर ट्याप, सेन्टर ट्याप भन्दा एकपट्टि प्राइमरी वाइन्डिङ र अर्कोपट्टि सेकेन्डरी अथवा फिडब्याकको वाइन्डिङ रहेको छ। सबैभन्दा पहिले जब हामी यस सर्किटमा सप्लाई चालु गर्छौँ, ब्याट्री माइनस यस ट्रान्जिस्टर इमिटरमा बसिराखेको छ र प्लस आएर यस कोइलमा बसिराखेको छ। भनेको मतलब यो ट्रान्जिस्टरले एउटा स्विचको काम गरिराखेको छ। यस ट्रान्जिस्टर अन हुनको लागि यस ट्रान्जिस्टरको बेसमा भोल्टेज आउनुपर्छ। जुन भोल्टेज भनेको सिधा हेर्नुहोस्, सेकेन्डरी अथवा फिडब्याक वाइन्डिङ हुँदै हुँदै प्लस बी बेससम्म आएको छ र जसरी हामी यस सर्किटलाई अन गर्छौँ त्यसरी नै यो ट्रान्जिस्टर अन पनि हुन्छ। जब यो ट्रान्जिस्टर अन हुन्छ, अन भएपछि सेन्टर ट्यापमा पोजिटिभ हुने गरेर प्राइमरी कोइलको अर्को पोइन्टमा नेगेटिभ बन्ने गर्दछ, जसले गर्दा यस कोइलमा म्याग्नेटिक फिल्ड उत्पन्न हुन थाल्छ। सुरुमा सानो म्याग्नेटिक फिल्ड, अझ ठुलो, अझ ठुलो म्याग्नेटिक फिल्डहरू उत्पन्न हुन थाल्छ। त्यसको लागि सुरुमा यस कोइलमा थोरै करेन्ट बगेको हुन्छ र करेन्ट बढ्दै जान्छ। यदि प्राइमरी वाइन्डिङमा म्याग्नेटिक फिल्ड बन्दै बढ्दै जान्छ भने यो बढिराखेको म्याग्नेटिक फिल्डले सेकेन्डरी वाइन्डिङको कोइललाई पनि काट्ने कि नकाट्ने? अवश्य नै काट्ने। यदि सेकेन्डरी वाइन्डिङमा चेन्ज भएको म्याग्नेटिक फिल्ड आउँछ भने चेन्ज भइराखेको इएमएफ पनि सेकेन्डरी कोइलमा बन्ने कि नबन्ने? अवश्य नै बन्ने। अब यसरी बन्दाखेरि सेन्टर ट्यापमा जति भोल्टेज छ त्योभन्दा बढी फ्लाइब्याकको पोइन्टमा भोल्टेज बन्छ भने बढी भोल्टेजको कारणले गर्दा भी बराबर आइआर अनुसार यस ट्रान्जिस्टरको बेसमा पनि करेन्ट बढ्दै जाने कि नजाने? अवश्य जाने। यदि यसमा करेन्ट बढ्छ भने अझ जोड तोडका साथ यस ट्रान्जिस्टर अन हुने कि नहुने? अवश्य नै हुने। यदि त्यसरी अन हुन्छ भने एउटा स्विचै सिधै अन गरे जस्तो इफेक्ट यसमा आउने कि नआउने? अवश्य नै आउने। अब त्यसरी आउँछ भने
यो समयलाई हामी सेचुरेसन मोड पनि भन्दछौँ।
त्यसरी आउँछ भने एउटा करेन्ट बग्ने पनि एउटा लिमिटेसन हुन्छ। त्यो लिमिटेसनमा पुगेपछि करेन्ट बढ्न, बग्न होइन है, बढ्न चाहिँ छोड्ने गर्दछ। यदि करेन्ट बढ्न छोड्छ भने म्याग्नेटिक फिल्ड पनि चेन्ज हुन छोड्ने कि नछोड्ने? अवश्य नै छोड्ने। अब यदि प्राइमरी वाइन्डिङमा म्याग्नेटिक फिल्ड बन्न होइन है, बढ्न छोड्छ भने सेकेन्डरी वाइन्डिङमा पनि करेन्ट बन्न स्टप गर्दछ। जब प्राइमरी वाइन्डिङमा करेन्ट बग्ने प्रक्रिया स्थिर हुन्छ तब सेकेन्डरी अथवा फिडब्याक वाइन्डिङमा पनि भोल्टेज बन्न स्टप हुन्छ। जब भोल्टेज बन्न स्टप हुन्छ तब यस ट्रान्जिस्टरको बेसले सप्लाई पाउन पनि स्टप गर्छ र चाहिँ ब्याट्री माइनसको पोइन्ट प्राइमरी वाइन्डिङसँग टुट्ने गर्छ। यसरी जब यसरी टुट्ने गर्दछ अहिलेको प्रक्रिया ठ्याक्क उल्टो हुन्छ। म्याग्नेटिक फिल्ड घट्दै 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 आउँछ। जब म्याग्नेटिक फिल्ड हुँदैन अब फेरि प्लस आयो, सेन्टर ट्यापमा आयो, फिडब्याकको कोइलमा आएर बेसलाई अन गर्यो, अहिलेको प्रक्रिया दोहोरियो। यो एक साइकल पुरा हुनको लागि एक सेकेन्डको 30,000 भागको एक भाग भनेको मतलब 33.33 माइक्रो सेकेन्ड समय लागेको छ। हाम्रो स्लो मोसनको दिमागले यति फास्ट प्रक्रियालाई क्याप्चर गर्न सक्दैन, त्यसैले हामीले यस प्रक्रियालाई स्टेप बाई स्टेप गरेर स्लो मोसनमा देखाएका छौँ।